नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज दिल्लीका महिलाहरूलाई समर्पित 4 योजनाहरू शुरू गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको वर्तमान स्थितिप्रति गहिरो चिन्ता व्यक्त गर्नुहुँदै भन्नुभयो, भारत संवाद र कूटनीतिको माध्यमबाट सबै विवादहरूको समाधानको समर्थन गर्दछ। भारत र क्यानाडाले आज महत्वपूर्ण खनिज सहयोग, नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रवर्धन र सांस्कृतिक सहयोग सहित विभिन्न क्षेत्रलाई समेट्ने 3 सम्झौतामा हस्ताक्षर गरे। पश्चिम एसियाको वर्तमान अवस्थालाई ध्यानमा राख्दै एयर इन्डियाले यात्रा परामर्श जारी गरेको छ अनि अमेरिका इजरायल हमलामा इरानको सर्वोच्च नेता अयातुल्ला सैयद अली खामेनेईको हत्याको विरोधमा कश्मीरमा लगाएको प्रतिबन्धको कारण जम्मू कश्मीरमा जनजीवन अस्तव्यस्त बनेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज दिल्लीका महिलाहरूलाई समर्पित 4 योजनाहरू शुरू गर्नुभयो। यसमा लखपति बेटिया योजना, सहेली पिंक स्मार्ट कार्ड, मेरी पूंजी मेरा अधिकार र निशुल्क एलपीजी सिलिण्डर योजना समावेश छन्। यस अवसरमा राष्ट्रपति मुर्मुले महिलाहरू समाजको अभिन्न स्तम्भ हुन् भन्ने कुरामा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, उनीहरूको सम्मान र सशक्तिकरण सभ्य राष्ट्रको वास्तविक पहिचान हो। राष्ट्रपति मुर्मुले केन्द्र सरकारले प्रधानमन्त्री उज्ज्वला योजना, बेटी बचाओ बेटी पढाओ र प्रधानमन्त्री मातृ वन्दना योजना जस्ता परिवर्तनकारी पहलहरू मार्फत महिला सशक्तिकरणको दिशामा काम गरिरहेको बताउनुभयो। यी योजनाहरूको प्रभावमा विश्वास व्यक्त गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, यी पहलहरूले राष्ट्रिय राजधानीका महिलाहरूमा आत्मविश्वास जगाउनेछ र उनीहरूलाई अगाडि बढ्न र नयाँ उचाइ हासिल गर्न प्रेरित गर्नेछ। दिल्लीका सड़क यातायात तथा राजमार्ग राज्यमन्त्री हर्ष मल्होत्रा, उपराज्यपाल विनय कुमार सक्सेना र मुख्यमन्त्री रेखा गुप्ता पनि यस अवसरमा उपस्थित हुनुहुन्थ्यो।
महिलाओं को शिक्षित बनाना, उनका आत्मविश्वास बढ़ाना और उनको प्रोत्साहित एवं सहयोग देना हम सबका कर्तव्य है। हमें अपनी बेटियों को ये विश्वास दिलाना है कि वे सपने देखने और उन्हें पूर्ण करने की क्षमता रखती है तथा हम उनके सपनों को साकार करने में उनके साथ खड़े रहे हैं। जब एक बेटी शिक्षित होती है तो पूरा परिवार शिक्षित होता है। जब एक बेटी सक्षम बनती है तो पूरा समाज मजबूत होता है।
प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको वर्तमान स्थितिप्रति गहिरो चिन्ता गर्नुहुँदै भन्नुभयो, भारत संवाद र कूटनीतिको माध्यमबाट सबै विवादहरूको समाधानको समर्थन गर्दछ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीसँग प्रतिनिधि मण्डल स्तरको वार्तापछि संयुक्त संवाददाता सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत यस क्षेत्रमा भारतीय नागरिकहरूको सुरक्षा सुनिश्चित गर्नका लागि सबै देशहरूका साथ मिलेर काम गर्न जारी राख्नेछ। प्रधानमन्त्री मोदीले भन्नुभयो, आतंकवाद, उग्रवाद र कट्टरपन्थ केवल दुवै देशहरूको लागि मात्र नभएर पूरा मानवताको लागि गम्भीर चुनौती हो। उहाँले भन्नुभयो, वैश्विक शान्ति र स्थिरताको लागि यसको विरोधमा दुवै देशको घनिष्ठ सहयोग अत्यन्त आवश्यक छ।
पश्चिम एशिया की वर्तमान स्थिति हमारे लिए गहरी चिंता का विषय है। भारत डायलॉग और डिप्लोमेसी के माध्यम से सभी विवादों का समाधान का समर्थन करता है। इस क्षेत्र में मौजूद सभी भारतीय नागरिकों की सुरक्षा के लिए हम सभी देशों के साथ मिलकर काम करते रहेंगे।
भारत र क्यानाडाले आज महत्वपूर्ण खनिज सहयोग, नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रवर्धन र सांस्कृतिक सहयोग सहित विभिन्न क्षेत्रहरूलाई समेट्ने 3 सम्झौतामा हस्ताक्षर गरे। प्रधानमन्त्री नरेन्द्र मोदी र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले आज नयाँ दिल्लीको हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुभयो। दुई नेताहरूले भारत क्यानाडा रणनैतिक साझेदारीका विभिन्न क्षेत्रहरूमा हालसम्म भएको प्रगतिको समीक्षा गर्नुभयो। उहाँहरूले व्यापार, लगानी, ऊर्जा, महत्वपूर्ण खनिज, कृषि, शिक्षा, अनुसन्धान र नवप्रवर्तन र जनता जनता सम्बन्ध जस्ता प्रमुख मुद्दाहरूमा भएको प्रगतिको पनि समीक्षा गर्नुभयो। दुई नेताहरूले क्षेत्रीय र विश्वव्यापी विकासहरूबारे पनि छलफल गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारत र क्यानाडाले 2030 सम्ममा द्विपक्षीय व्यापारलाई 50 अरब डलर पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेका छन्। उहाँले भन्नुभयो, यसले आर्थिक सहयोगको पूर्ण सम्भावनालाई साकार पार्न सक्षम बनाउनेछ, जुन एक प्रमुखता रहेको छ। श्री मोदीले भन्नुभयो, दुवै पक्षले वृहत आर्थिक साझेदारी सम्झौतालाई अन्तिम रूप दिने प्रक्रियालाई तीव्र पार्ने निर्णयमा पनि निर्णय पनि गरेका छन्, जसले दुवै देशमा नयाँ लगानी र रोजगारका अवसरहरू सृजना गर्नेछ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले भन्नुभयो, क्यानाडाले भारतसँगको सम्बन्धलाई नवीकरण र विस्तार गरिरहेको छ। उहाँले भन्नुभयो, क्यानाडा र भारतले व्यापार, रक्षा र ऊर्जाका क्षेत्रमा बलियो जग निर्माण गरिरहेका छन्। क्यानाडाका प्रधानमन्त्री गत महिनाको 27 तारिकबाट शुरू हुने 4 दिने भारत भ्रमणमा हुनुहुन्छ। उपभोक्ता मामिला, खाद्य एवं सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले भन्नुभयो, देशको विकासको निम्ति सरकारको लक्ष्य 2030 सम्म भारतको लजिस्टिक लागतलाई 10% कम गर्नु छ। नयाँ दिल्लीमा केन्द्रीय गोदाम निगमको 17औं स्थापना दिवसको अवसरमा श्री जोशीले भन्नुभयो, भण्डारण अनि लजिस्टिक उद्योगले राष्ट्रको विकासमा महत्वपूर्ण भूमिका निभाउँछ। उहाँले भन्नुभयो, भारतीय भण्डारण बजारमा 15% वार्षिक दरले वृद्धि हुने अपेक्षा छ, जो 2027 सम्म लगभग 35 अरब अमेरिकी डलरसम्म पुग्नेछ। उहाँले भन्नुभयो, यो वृद्धि ई कमर्सको तीव्र विस्तार, संगठित खुद्रा क्षेत्रको उदय अनि रेलवे अवसंरचना, परिवहन नेटवर्क अनि समर्पित माल ढुलाई गरियरहरूसँग सुधारबाट प्रेरित हुनेछ। लजिस्टिक क्षेत्रमा सीडब्ल्यूसीको कार्यको सराहना गर्नुहुँदै श्री जोशीले भन्नुभयो, निगमसँग 161 लाख मेट्रो टन भण्डारण क्षमता सहितको 953 गोदामहरू छ। समाचार आकाशबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। स्वास्थ्य तथा परिवार कल्याण सचिव सुश्री पुण्य सलिला श्रीवास्तवले आज मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँगको बैठकको अध्यक्षता गर्नुभयो र सेवा संकल्प प्रस्तावलाई अनुमोदन गर्नुभयो। सामाजिक सञ्जालको एक पोस्टमा सचिवले यस प्रस्ताव अन्तर्गत लिइएका प्रत्येक निर्णय नागरिक देवोभवको भावनाबाट निर्देशित हुने बताउनु भएको छ। उहाँले शासनको वास्तविक पहिचान तल्लो तहमा प्रभावकारी कार्यान्वयनमा निहित रहेको कुरामा जोड़ दिनुभयो। सचिवले भन्नुभयो, प्रशासन नीति निर्माणभन्दा बाहिर जानुपर्छ र प्रत्येक नागरिकको लागि मापनयोग्य प्रभावमा ध्यान केन्द्रित गर्नुपर्छ। केन्द्रले इजरायल अमेरिकाद्वारा इरानमाथि गरेको हमलालाई मध्यनजर गरी भारतमा सम्भावित हिंसालाई लिएर राज्यलाई चेतावनी जारी गरेको छ। सूत्रहरू अनुसार गृह मन्त्रालयले सबै राज्य र केन्द्रशासित प्रदेशहरूलाई पत्र लेखेर भड्काउ भाषण दिने इरान समर्थक कट्टरपन्थी उपदेशकहरूको पहिचान गर्न भनेको छ। पत्रमा कानून व्यवस्थाको स्थिति बिग्रनबाट रोक्न खुफिया जानकारी साझा गर्न र कार्यलाई तीव्र पार्ने आवश्यकतामाथि बल दिइएको छ। पश्चिम एसियाको वर्तमान स्थिति अवस्थालाई ध्यानमा राख्दै एयर इण्डियाले यात्रा परामर्श जारी गरेको छ। सल्लाहमा संयुक्त अरब अमिरेट्स, साउदी अरेबिया, इजरायल र कतार जाने सबै उडानहरू आज पनि निलम्बित रहने उल्लेख गरिएको छ। आज युरोपका केही उडानहरू रद्द गरिएका छन्। यसमा अमृतसरबाट बर्मिंघम, दिल्लीबाट जुरिच, दिल्लीबाट कोपेनहेगन र बर्मिंघमबाट दिल्ली जाने उडानहरू समावेश छन्। परामर्शमा भनिएको छ, उत्तर अमेरिका र युरोपका अन्य सबै उडानहरूमा पश्चिम एसियामा उपलब्ध हवाई क्षेत्रबाट वैकल्पिक मार्गहरू प्रयोग गरेर तालिका अनुसार सञ्चालन हुनेछन्, जसले उडान समय बढाउने सम्भावना छ। एयरलाइन्सले भनेको छ, यसले परिस्थितिको निरन्तर निगरानी गरिरहेको छ र आजका लागि सञ्चालनहरू गर्ने निर्णयको अघि सुरक्षा, हवाई क्षेत्र उपलब्धता र सञ्चालन सम्भाव्यता सहित सबै प्यारामिटरहरूमा परिवर्तनशील परिस्थितिको सावधानीपूर्वक मूल्याङ्कन गरेको छ। अमेरिका इजरायल हमलामा इरानको सर्वोच्च नेता अयातुल्ला सैयद अली खामेनेको हत्याको विरोधमा पूरा कश्मीरमा लगाइएको प्रतिबन्धको कारण जम्मू कश्मीरमा जनजीवन अस्तव्यस्त बनेको छ। घाटीमा कानून व्यवस्था बनाइराख्न र शान्तिपूर्ण माहौल सुनिश्चित गर्नका लागि उचित कदम उठाइएको छ। कश्मीर क्षेत्रका सबै सरकारी र निजी स्कूल तथा कलेजहरू आज र भोलिका निम्ति बन्द गरिएको छ। आज र भोलि कश्मीर केन्द्रीय विश्वविद्यालयमा पनि कक्षाहरू स्थगित गरिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज दिल्लीका महिलाहरूलाई समर्पित 4 योजनाहरू शुरू गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको वर्तमान स्थितिप्रति गहिरो चिन्ता व्यक्त गर्नुहुँदै भन्नुभयो, भारत संवाद र कूटनीतिको माध्यमबाट सबै विवादहरूको समाधानको समर्थन गर्दछ। भारत र क्यानाडाले आज महत्वपूर्ण खनिज सहयोग, नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रवर्धन र सांस्कृतिक सहयोग सहित विभिन्न क्षेत्रहरूलाई समेट्ने 3 सम्झौताहरूमा हस्ताक्षर गरे अनि अमेरिका र इजरायल हमलामा इरानको सर्वोच्च नेता अयातुल्ला सैयद अली खमेनीको हत्याको विरोधमा कश्मीरमा लगाएको प्रतिबन्धको कारण जम्मू कश्मीरमा जनजीवन अस्तव्यस्त बनेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 5:05 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।